नमस्कार, म रुद्रप्रसाद खनाल, म फेदाप गाउँपालिकाको रोजगार संयोजक पदमा कार्यरत छु र विगत 4 वर्ष अगाडिदेखि फेदाप गाउँपालिका गाउँ कार्यपालिकाको निर्णयले युवा तथा खेलकुद शाखाको थप जिम्मेवारी दिएको हुनाले म आजका मितिसम्म युवा तथा खेलकुद शाखाको थप जिम्मेवारी पनि वहन गरिरहेको छु र यसै सिलसिलामा युवा तथा खेलकुद शाखाले सञ्चालन गर्ने गरी सङ्घीय सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद मार्फत फेदाप गाउँपालिकाको लागि नमुना युवा संसद सञ्चालन गर्नका लागि सङ्घीय सरकारबाट सशर्त बजेटको व्यवस्था भएअनुसार र तेह्रथुम जिल्लाका 6वटा स्थानीय तहहरूमध्ये यो कार्यक्रम फेदाप गाउँपालिकामा मात्र सञ्चालन हुने भएकोले यो कार्यक्रममा चाहिँ फेदाप गाउँपालिकाभित्र रहेका 5वटै वडाका वडाध्यक्षको रोहबरमा र यस क्लबको चाहिँ वडाध्यक्ष संरक्षक रहने व्यवस्थासहित 15 सदस्यीय युवा क्लब गठन गरी 5वटै वडामा गठन गरिसके पश्चात एकजना महिला अनिवार्य सहित प्रत्येक वडाको 3 जनाका दरले गाउँपालिका स्तरीय क्लब बन्नेछ र उक्त क्लबमा गाउँपालिकाको क्लब स्तरीय गाउँपालिकामा बनिने क्लबमा चाहिँ 4 जना चाहिँ त्यो समितिले मनोनित गर्न पाउने व्यवस्थासहित हामी आज कार्यक्रम उद्घाटन गर्न लागिरहेका छौँ र यस कार्यक्रममा 16 वर्षदेखि 24 वर्ष उमेर समूहका युवाहरू सम्मिलित हुनेछन्। आजको यस कार्यक्रममा नमुना युवा सांसद उद्घाटन समारोह सकिएपछि यस कार्यक्रममा चाहिँ नमुना युवा सांसद सञ्चालन सम्बन्धी 7 दिनको तालिम लिएर आउनुभएका हाम्रा फेदाप गाउँपालिकाकै शिक्षक हुनुहुन्छ छविलाल रिमालज्यू, उहाँ मुख्य प्रशिक्षक हुनुहुन्छ र शिक्षा शाखाका प्रमुख हुमप्रसाद घिमिरेज्यू उहाँ यसका सहायक प्रशिक्षक हुनुहुन्छ र म युवा तथा खेलकुद शाखाको शाखा प्रमुख हैसियतले मेरो पनि केही थप जिम्मेवारी भूमिका त्यहाँ रहनेछ। र यो कार्यक्रमको खास उद्देश्य भनेको चाहिँ गाउँघरमा हामी दूरदराजमा रहेका युवाहरूलाई देशमा नीति कार्यक्रम कसरी बन्छ, बजेट कसरी बन्छ र प्रधानमन्त्रीको भूमिका के हुन्छ, राष्ट्रपतिको भूमिका के हुन्छ, उपराष्ट्रपतिको भूमिका के हुन्छ, सांसद सदन भनेको के हो भन्ने कुराहरूलाई चाहिँ सानैदेखि यो विषयमा चाहिँ अब्बल बनाउने हैसियतले राष्ट्रिय युवा परिषद अन्तर्गत यो कार्यक्रम लन्च भएको भन्ने चाहिँ हामीलाई निर्देशिका मार्फत जानकारी भएको छ। यस्तै यस्तै कार्यक्रमहरू रहेकोले म यिनै कुराहरू जानकारी राख्दै र यिनै कुराहरू तपाईँ माझमा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।